देशभर सार्वजनिक सवारी साधनको नयाँ दर्तामा पूर्ण रोक। यातायात व्यवस्था विभागले देशभर सञ्चालन हुने सार्वजनिक सवारी साधनहरूको नयाँ दर्ता प्रक्रियामा पूर्ण रूपमा रोक लगाएको छ। विभागले बढ्दो ट्राफिक जाम, वायु प्रदूषण तथा सडक क्षमताभन्दा बढी सवारी चापलाई मुख्य कारण देखाउँदै अर्को सूचना जारी नभएसम्मका लागि नयाँ दर्ता बन्द गर्ने निर्णय गरेको हो। विभागका निर्देशक मणिराम भुसालद्वारा जारी गरिएको परिपत्र अनुसार देशभरका सबै प्रदेश सरकार, सम्बन्धित मन्त्रालय तथा स्थानीय तहहरूलाई सार्वजनिक सवारी साधनको नयाँ दर्ता तत्काल रोक्न निर्देशन दिएको छ। निर्णय अनुसार पेट्रोलियम इन्धनबाट सञ्चालन हुने सार्वजनिक सवारी साधन मात्र नभई वातावरण मैत्री मानिएका विद्युतीय सार्वजनिक सवारी साधनको समेत नयाँ दर्ता रोकिएको विभागले स्पष्ट पारेको छ। विभागले सार्वजनिक यातायातको अव्यवस्थित व्यवस्थापन, प्रमुख सहरहरूमा बढ्दो वायु प्रदूषण, सडकमा अत्याधिक सवारी चापका कारण उत्पन्न ट्राफिक जाम तथा इन्धन मूल्य वृद्धिले सृजना गरेको आर्थिक दबावलाई निर्णयको मुख्य कारणका रूपमा उल्लेख गरेको छ। विभागका अनुसार सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 24 को उपदफा 3 अन्तर्गत प्राप्त अधिकार प्रयोग गर्दै यो निर्णय गरिएको हो। उक्त कानुनी व्यवस्था अनुसार सार्वजनिक हितका लागि आवश्यक ठानेर विभागले तत्काल नयाँ सवारी दर्ता प्रक्रिया रोक्न सक्ने अधिकार राख्छ। यस निर्णयपछि सार्वजनिक यातायात व्यवसायी, विद्युतीय सवारी प्रवर्धनमा संलग्न कम्पनीहरू तथा यात्रु सेवामा प्रत्यक्ष असर पर्ने अनुमान गरिएको छ। विभागले पनि यातायात क्षेत्रलाई व्यवस्थित, सुरक्षित र वातावरण मैत्री बनाउन दीर्घकालीन योजना अन्तर्गत यो कदम चालिएको जनाएको छ।